धेरैभन्दा धेरै मानिसहरूको बुझाइमा के छ, चर्चमा गएपछि अथवा विश्वासी भएपछि ख्रिस्टलाई मानेपछि चाहिँ डलर आउँछ भन्ने तपाईँले सुन्नुभएको छ, पैसा आउँछ भन्ने सुन्नुभएको छ है। आज तपाईँहरू कति वर्ष भइसक्यो यहाँ विश्वास गरेका? तपाईँहरूलाई त्यसो भन्दैछु भन्दाखेरि संसारका सबै थोकहरू चाहिँ परमप्रभुकै हुन् र मानिसलाई परमप्रभुले भण्डारेको रूपमा नियुक्त गर्नुभएको छ। यो संसारमा जति पनि थोकहरू छन् नि, यी सबै थोकका मालिक चाहिँ परमप्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। किन भन्दाखेरि हामी विश्वासी भएपछि यो मूल्य र मान्यता थाहा पाउनुपर्छ भनेर तपाईँहरूलाई मैले कति वर्ष भयो भनेर सोधेको है। हुन त मानिसहरू हामी के भन्छौँ, यो मेरो, यो तेरो, होइन, यो मेरो, तेरो र मेरो हामी धेरै भन्छौँ। वास्तवमा यदि भण्डारीहरू असल हुने हो भने तेरो र मेरो भन्नु आवश्यकता छैन। किनभने प्रेरित 2 अध्यायको 40, 47, 48तिर हेर्नुभयो भने, 47मा हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ, उनीहरूका सबै कुराहरू चाहिँ साझा थिए, आफ्ना धनमालहरू बेचबिखन गर्थे र मण्डलीमा भेला भएर कसलाई के आवश्यकता थियो त्यो आवश्यकता उनीहरूले परिपूर्ति गरिदिन्थे। मैले यहाँ तपाईँलाई किन त्यसो भनेको भन्दाखेरि आज मान्छेहरूले चाहिँ, संसारका मान्छेहरूले चाहिँ के भन्छन्, विश्वास गरेपछि पैसा पाइन्छ, डलर पाइन्छ भन्छ। वास्तवमा यो चाहिँ भ्रम हो, यो गलत हो। भ्रम मात्रै होइन, यो गलत पनि हो। किन भन्दा तपाईँ 26 वर्ष, 27 वर्ष, 15 वर्ष, 16 वर्ष विश्वास गरेको हुनुभयो, तपाईँले कति डलर पाउनुभयो? पाउनु भएको छ डलर? कसैले तपाईँलाई विश्वास गरे बापत लिनुहोस् पैसा भनेर कसैले दिएको छ? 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 किन मधुरो स्वर गर्नुभयो? कसै कसैले दिएको छ कि क्या हो है? किनभने खाएको मान्छेले पो अब के भनौँ के भनौँ भन्ने हुन्छ त होइन। विश्वास गरे बापत संसारका मान्छेहरूले त यही भन्छन् त होइन तपाईँलाई, किन विश्वास गरेको भन्दाखेरि डलर पाउनलाई भन्छ। कति सजिलो छ। यो मान्छेहरूले भन्ने कुरा हो, यो गलत कुरा हो, गलत आरोप हो। किनभने हामीले कोही पनि विश्वासीले चाहिँ पैसाको लागि विश्वास गरेको छैन। के छ? अलि ठुलो स्वरले भनौँ न, छ? हो, यसरी भन्नु पर्यो क्या। किनभने सत्य कुरा त भन्नुपर्छ नि त, गलत कुरा पो मान्छेले ढाँट्नको लागि चाहिँ बिस्तारो बिस्तारो बोल्छ। हो भने हो भन्नुपर्छ, होइन भने होइन भन्नुपर्छ। त्यस कारणले विश्वास गरेको चाहिँ डलर पाउनलाई होइन। विश्वास किन गर्नुभएको? के पाउनलाई?
मुक्ति पाउनलाई।
सबले भन्नु न साह्रै, के पाउनलाई? मुक्ति।